बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल जेठ 21 गते बिहिबार, तदनुसार ईस्वी सन् 2026 जुन 4 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्ष अनलागा चतुर्थी तिथि आज विशेष बेलुका 8:45 पछि पञ्चमी उत्तर साढा नक्षत्र राति 1:31 पछि श्रवण शुभयोग बिहान 7:54 पछि ब्रह्मयोग बवकरण बिहान 8:02 पछि बालव बेलुका 8:45 बजे उपरान्त कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा विशेष बिहान 5:59 पछि मकर राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा सोमयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि बिहान 5:59 सम्म, त्यसपछि मकर। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:55 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो कुनै पनि विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष राहुकाल दिउँसो 1:45 देखि दिउँसो 3:28 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:09 देखि बिहान 6:53 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको आवश्यक खण्डमा थोरै दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष चरबार बेला बिहान 10:19 देखि दिउँसो 12:02 सम्म रहनेछ। लाभबार बेला दिउँसो 12:02 देखि दिउँसो 1:45 सम्म हुनेछ। शुभ बार बेला अपराह्न 5:11 देखि साँझ 6:55 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशि।
एरिज मेष राशि।
राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट कर्मभावमा गोचर गर्नेछ। कर्मभावमा चन्द्रमाले गोचर गर्दै गर्दाखेरि तपाईको कार्यक्षेत्रमा आइपरेका कुनै पनि चुनौतीहरूलाई तपाईले पन्छाउँदै बढ्न सकिनेछ भने मेहनतले कुनै पनि प्रतिस्पर्धात्मक दौडलाई जिताउन सक्ने दिन रहेको छ। आज प्रतीक्षा गरे अनुसार ढिला सुस्ती नै भए तापनि तपाईले उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो भने लामो समयदेखि रोकिएका काम कार्यहरू पनि पुनः सुचारू हुन सक्ने दिन रहेको छ। मेहनत गरे अनुसार आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिन विशेष वैदेशिक कार्य र राजनीति क्षेत्र पनि सकारात्मक देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि राम्रै आय गर्दै बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग जुट्नेछ भने आज दाम्पत्य सम्बन्धबाट तारिफ पनि प्राप्त गर्न सकिनेछ। अध्ययनप्रति लगाव बढ्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दैछ। अब कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण क्षीण भइसकेको अवस्था भने छैन। त्यसैले गर्दाखेरि आजको दिन तपाईका लागि सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ। मेहनत गरे अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। आजको दिन विशेष अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद वा मार्गदर्शन लिएर गरेको काम कार्यको क्षेत्रमा अझ राम्रो परिणाम प्राप्त पनि गर्न सकिने दिन रहेको छ भने गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आज कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको आय आर्जनको क्षेत्र सकारात्मक रहनेछ। व्यावसायिक सानातिना कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्नुहुनेछ भने पढाइको क्षेत्र पनि अनुकूल नै बनिदिनेछ। शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
जेमिनाई मिथुन राशि।
राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आठौं भाव भनेको चाहिँ त्यति राम्रो भाव होइन। त्यसैले आजको दिन विशेष आकस्मिक खर्चबाट आफूलाई जोगाएर बढ्नुपर्ने समय रहेको छ। धेरै ठुला ठुला योजनामा लाग्नुभन्दा पनि गर्दै भन्दै आएको काम कार्यलाई निरन्तरता दिएर बढ्न सके फाइदा पुग्न सक्ने दिन देखिएको छ भने शरीरमा शिथिलतापन महसुस गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष समयको सही सदुपयोग गरेर बढ्नुपर्ने दिन पनि रहेको छ भने तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्नेछन्। व्यावसायिक क्षेत्रमा अलि बढी मेहनत खर्चेर बढ्नुपर्ने दिन हो। ठूलो आर्थिक कारोबार गर्दाखेरि सतर्क भएर गर्नुपर्ने दिन देखिएको छ। आफन्त प्रियजनहरूको साथ सहयोग मिल्न सक्ने समय छ भने प्रेम वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईको राशिबाट सातौं भावमा गोचर गर्दै गर्दाखेरि तपाईले दाम्पत्य सम्बन्धमा कुनै पनि असमझदारीपनहरू थिए भने ती कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहेको छ भने विशेष व्यावसायिक क्षेत्रमा रहेका कुनै पनि कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रलाई अझ विस्तार गर्दै बढ्न सक्ने दिन हो र जति मेहनत गर्नुहुन्छ मेहनत गरे अनुसार धन प्राप्त गर्न सक्ने दिन पनि रहेको छ र पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट पनि विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने ग्रह गोचरले तपाईलाई तपाईको लक्ष्यतर्फ उन्मुख गराउन सक्ने समय देखिएको छ। आवश्यक परेको खण्डमा सहयोगीहरू पनि नजिकिन सक्ने दिन देखिएको छ भने आजको दिन विशेष गृहिणी वर्गहरूका लागि पनि दिन अनुकूल रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा जागरुकपनका साथ बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ सुन्तले। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दैछ। छैटौं भाव विशेष ऋण, रोग, शत्रुको भाग पनि हो। यी कुराहरूमा कुनै पनि समस्या छन् भने ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने समय छ। विवादित कुराहरूलाई टुङ्गो लगाउन सक्ने दिन हो भने कुनै मुद्दा मामिला अड्डा अदालत धाउँदै हुनुहुन्छ भने ती कुराहरूमा पनि विशेष शुभ खबर प्राप्त गर्न सक्ने दिन रहेको छ। भौतिक सुख सुविधा तपाईले प्राप्त गर्न सक्ने दिन हो भने कार्यक्षेत्रमा भने अलि बढी सङ्घर्ष गर्नुपर्ने समय देखिएको छ। केही पुराना मित्रजनहरूसँग भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने काम गर्ने शैलीले अरूलाई प्रभावित पनि बनाउन सकिनेछ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न पनि सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने अध्ययन अध्यापनको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय देखिन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरीय प्रभाव तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। अब पाँचौं भाव विशेष कृष्ण पक्षमा त्यति राम्रो त होइन, तर क्षीण चन्द्रमा भइ नसकेको अवस्था हो। त्यसैले गर्दाखेरि आत्तिहाल्नु पर्ने अवस्था छैन। आज प्रयास गरेर बढ्नेहरूले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। यसको तात्पर्य मेहनत गरे अनुसारको कर्मफल प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आफ्ना साथी सङ्गीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। छिट्टै काम सक्छु भन्दा चाहिँ कहीँ कतै केही कामहरू छुट्न सक्छन् के भन्ने दिन हो। ती कुराहरूमा सतर्क रहनुहोला। व्यावसायिक क्षेत्रबाट पनि आज केही कारोबारका कुराहरूलाई टुङ्गो लगाउँदै बढ्न सक्ने दिन देखिएको छ। धन सञ्चय गर्न पनि सकिने दिन रहेको छ भने कहीँ कतै यात्राका योजनाहरू पनि बन्न सक्नेछन्। विशेष पढाइ र प्रेम जीवनमा सुधार ल्याउन पनि सकिनेछ। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरीय प्रभाव तपाईको राशिबाट चौथो भावमा गोचर गर्दैछ। यसले थोरै तपाईले ध्यान दिनुपर्ने कुरा पारिवारिक जीवन र व्यक्तिगत जीवनमा चाहिँ केही सानातिना समस्याहरू आइपर्न सक्छन् कि भन्ने दिन हो र त्यही कुराले तपाईको कार्यक्षेत्रमा पनि असर पुर्याउन सक्नेछ। त्यसैले ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आवश्यकताका वस्तुहरू जुटाउन समय लाग्न सक्ने दिन रहेको छ भने योजनाहरूलाई कार्यान्वयन गर्न पनि अलि बढी समय खर्चिनु पर्ने दिन देखिएको छ। सानातिना अलमलमा पर्न सक्ने दिन रहेको छ। आफ्ना योजनाहरूलाई छिट्टो सार्वजनिक नगर्दा जाति हुनेछ भने महत्वाकांक्षी धेरै बन्नुभन्दा पनि आज दैनिकी काम कार्यहरूलाई पूरा गर्न सके नै बढी फाइदा पुग्न सक्ने दिन हो। आज विशेष व्यवसायी वर्गहरूले कारोबारका कुराहरूमा सचेत भएर बढ्नुपर्ने दिन देखिएको छ भने आज व्यक्तिगत स्वास्थ्य खानपानमा पनि ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूका लागि मन चञ्चल रहन सक्ने दिन देखिएको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव तेस्रो भावमा छ। दिन राम्रो छ, यसको सही सदुपयोग गर्नु आवश्यक पनि देखिन्छ भने आज आफैमा केही हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय रहेको छ। काम कार्य पूरा गर्नका लागि केही समय लाग्न सक्छ, तर आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन। कुनै पनि न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने, कृषि, पशुधन आदिको क्षेत्र, सामाजिक काम कार्यको क्षेत्र सबै कुराहरूमा तपाईले सफलता प्राप्त गर्न सक्ने समय हो। कुनै क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि पनि दिन राम्रो छ। तपाईको रोकिएको काम कार्यहरू पनि बन्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन आफन्त, प्रियजन, दाजुभाइ सबैबाट साथ सहयोग लिएर बढ्दा नै बढी फाइदा पुग्न सक्ने समय छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि अनुकूल रहन सक्ने दिन देखिएको छ भने आज समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। कृष्ण पक्षको चन्द्रमा त हो, तर पूर्ण रूपमा क्षीण भइ नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि तपाईका लागि दिन राम्रो नै बन्नेछ। आजको दिन विशेष केही आर्थिक सम्पत्ति आदिका कारोबारका कुराहरूलाई सुसम्पन्न गर्न सक्नुहुनेछ। बोलीमा मिठासपन कायम रहनेछ। बोलीको प्रभावले काम कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ भने आज मनमा चाहिँ कहीँ कतै खर्च हुन्छ कि भन्ने एक प्रकारको डर चाहिँ रहन सक्ने दिन रहेको छ। आत्मविश्वासका साथ आफ्नो काम कार्यको क्षेत्रमा बढ्ने कोसिस गर्नुहोला। रोकिएका काम कार्यहरूलाई पनि पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज नोकरी पेसागत जीवन सकारात्मक नै देखिएको छ। विशेष योजना गोपनीयतामा राख्नु आवश्यक पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो हो। पढाइको क्षेत्र अनुकूल रहनेछ। स्वास्थ्य पक्ष पनि सकारात्मक देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि गोचरीय पक्ष तपाईको राशिमै भ्रमण गर्नेछ चन्द्रमा। त्यसैले तपाईका लागि आज कुनै नयाँ संकल्प लिएर बढ्न सक्ने समय हो, तर नकारात्मक सोचका साथ दिनको सुरुवात नगर्नुहोला। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर सच्चा मनले कुनै पनि संकल्प लिनुहुन्छ भने आगामी दिनमा ती कुराहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। आफ्ना साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन देखिएको छ। कार्यकौशलतामा निखारपनको अनुभूति गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष पहिले गरेको काम कार्यको क्षेत्रमा मेहनतको परिणाम पनि क्रमशः प्राप्त गर्न सकिने दिन देखिएको छ। परिवार आफन्तजनहरूबाट माया प्रेम साथ सहयोग प्राप्त गर्न सक्नेछ। व्यावसायिक क्षेत्र पनि अनुकूल रहनेछ भने कहीँ कतै यात्राका योजना पनि बन्न सक्ने दिन देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष परिस्थिति अनुसार निर्णय लिन नसक्दा कहीँ कतै पछि परिन्छ कि भन्ने दिन हो। किनभने चन्द्रमाले तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछ। यो भाव त्यति राम्रो चाहिँ होइन। कहीँ कतै यात्राका योजनासम्म बन्न सक्ने दिन देखिएको छ भने आज काम कार्यको क्षेत्रमा सामान्य काम जिम्मेवारीहरूलाई पूरा गर्नका लागि पनि दौडधुप गर्नुपर्ने अवस्था देखिन्छ। आज विशेष विदेशमा रहेर काम गर्नेहरूले पनि सतर्क रहेर बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिन बोलीमा संयमतापन अपनाउनुहोला। अनावश्यक साइनो गाँस्नेहरूबाट सावधान रहनुपर्ने दिन देखिएको छ भने व्यावसायिक कारोबार गर्दाखेरि पनि सतर्क रहनुपर्ने दिन देखिएको छ। आवश्यक उपभोग्य वस्तु जोड्नका लागि पनि ऋण खर्चिनुपर्ने अवस्थाहरू नआउला भन्न सकिन्न। ती कुराहरूमा सतर्क रहनुहोस्। विद्यार्थी वर्गहरूले पढाइमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। आज व्यक्तिगत स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि भने आज मेहनतले उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ। नयाँ योजनाहरू सुचारू गरेर बढ्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगले आफ्नो काम कार्य जिम्मेवारीहरूलाई समयमै सम्पादन गर्न सक्ने दिन देखिएको छ। आज पदोन्नति वा मौद्रिक लाभ समेत प्राप्त गर्न सक्ने समय हो। गरेको लगानीको प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय रहेको छ। आज घर व्यवहारिक कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। परिवारका अग्रज व्यक्तित्वहरूले दिएको साथ सहयोग तपाईँका लागि फलदायी बनिदिनेछ। प्रेम दाम्पत्य सम्बन्धमा पनि आज केही सुधारको लक्षणहरू प्राप्त गर्न सक्ने समय छ भने अध्ययन अध्यापनको क्षेत्रमा जोस जागर कायम रहनेछ। आज स्वास्थ्य पनि तपाईँको सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी छ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।